सहितको अनि के उम्मेदवारी किन?
नमस्कार, म मनोजजंग थापा, नेकपा एमालेको सिन्धुली क्षेत्र नम्बर 2 को सङ्घीय उम्मेदवारको रूपमा यहाँहरूको अगाडि प्रस्तुत भएको छ। हामीलाई थाहा छ, 2 महिना 3 महिना अगाडिका विभत्सकारी स्थिति नेपालमा जसरी पैदा भयो, त्यस पछाडि हामीलाई आवश्यकता भनेको सामाजिक एकता र सामाजिक सद्भाव हो। त्यस कारणले मेरो उम्मेदवारीको पहिलो मुद्दा भनेको चाहिँ सामाजिक सद्भाव र सामाजिक एकता कायम गर्नको निम्ति हामीले नेकपा एमाले चलाएको अभियानलाई साकार पार्नको निम्ति उम्मेदवारी प्रस्तुत गरेका छौँ। दोस्रो, हामीलाई लोकतन्त्र लामो सङ्घर्ष पछाडि नेपालको सन्दर्भमा भन्ने हो भने करिब 70 वर्षको सङ्घर्ष पश्चात प्राप्त भएको लोकतन्त्र अहिले त्यसलाई हाम्रो संविधानलाई तलमाथि गर्ने, संविधान विपरीत जे गतिविधिहरू भए फेरि लोकतन्त्रलाई चाहिँ पुनर्बहाली गर्ने र लोकतान्त्रिक अभ्यासको माध्यमबाट यो मुलुकको समृद्धि, आर्थिक समृद्धि, सुख र शान्ति प्राप्त गर्ने उद्देश्यमा नेकपा एमाले जसरी सङ्घर्षरत छ, त्यो सङ्घर्षको अभियानको रूपमा हामी छौँ। तेस्रो भनेको नेपाललाई अहिले अन्तर्राष्ट्रिय रूपबाट एउटा भूराजनैतिक क्रीडाको स्थल बनाउने जुन प्रयत्न गरिएको छ, नेपाललाई हामी त्यसो हुन दिँदैनौँ। हिजोको हाम्रो पुर्खाले पनि नेपाल विरोधी बैरीहरूलाई सङ्घर्ष गरेर, युद्ध गरेर हराएका थियो भने अहिलेको सन्दर्भमा चाहिँ हामीले शान्तिपूर्ण ढङ्गले जनताको ऐमतद्वारा यस्ता भूराजनीतिक क्रीडास्थल नबन्नेतिर हामीले चाहिँ काम गर्नेछौँ। त्यसैले हामीले यो निर्वाचनलाई चाहिँ सामान्य अर्थमा होइन, यो निर्वाचनलाई जनमत सङ्ग्रहको रूपमा बुझ्ने भनेर हाम्रो पार्टीले भनेको छ। त्यसै अभियानमा हामी छौँ। मलाई विश्वास छ सिन्धुलीवासीहरूले यो अभियानमा, यो सङ्घर्षको अभियानमा पूर्ण रूपमा सहयोग र समर्थन गर्नुहुनेछ। हस्, धन्यवाद।